यो घरमा गर्ने चेलीबेटीले गर्ने काम हुन्छ नि, हुन त सबैले गर्ने बराबरै हो, गर्नुपर्छ। मेरो चाहिँ खाना पाकिसकेको छ, दाल भात पाकिसक्यो, दाल झानेको पाकिसक्यो र तरकारी यहाँ अब मैले गरेँ बन्द। रसल खेमा वास्तवमा कस्तो ठाउँ हो भनेर होइन, यो युएईको एउटा स्टेट हो। यो चाहिँ टोटल्ली भिलेज एरिया छ क्या, जस्तै बजारको क्राउडहरू हुन्छ नि त्यस्तो हुँदैन। पानीमा खेलाउन ल अब बाहा यो वेभ बढ्न लाग्यो। दुईवटा अर्को एकजना साथी भइदियो सजिलो हुन्थ्यो क्या, उसले मोबाइल समातिदिन्थ्यो, म पौडी खेलेर देखाउँथेँ। तैपनि हेर्नु है हजुरहरूलाई मैले पानी मुनि जान्दिनँ, जम्मै डुब्नु पऱ्यो एकचोटि। कान त कसरी बन्द गर्नु। Welcome back साथी सबैजना, सबैलाई नमस्ते। म चाहिँ दीपक बोहरा, अहिले रुममा छु। आज मेरो डे अफ थियो, सो के गर्नु अब, दिनभरि मजाले निन्द्रा पुर्याइयो। अब चाहिँ पालो कस्तो हुन्छ भने हामी त हजुरलाई मैले भनेकै थिएँ होइन, हामी चाहिँ एक टाइम खाना पकाउँछौँ, अब त्यहीलाई मिलाएर खाने हो यहाँको। अब भ्याइँदै भ्याइन्न होइन। आज दाईहरू चाहिँ ड्युटी जानुभएको, मेरो चाहिँ डे अफ छ। डे अफको दिन के गरौँ कसो गरौँ भन्ने कुराहरू आउँछ होइन। सो मेरो आजको काम भनेको बल्ल उठियो, बल्ल उठिसकेपछि अस्तिदेखिको भ्लगमा दुबई गएको दिनदेखि म कपाल काट्छु काट्छु भनिरहेको थिएँ। सो बाहिर गएर किन काट्ने, दाईहरूसँग मेसिन छ, उहाँहरूले काटिदिनुहुन्छ है भन्ने आश गरेको छु। साइड साइडको सबै कपाल काट्नु पर्ला, अगाडिको ड्याङ्गै लामो कपाल पाल्नु पऱ्यो भन्ने सोचिरहेको छु। अनि आजको मेरो काम भनेको अब रुम सफा गर्ने है। रुम सफा गरिसकेपछि चाहिँ खाना पकाउँछु। अहिले यहाँ 4 बजिसकेको छ, अनि झन् नेपालमा 5:45 भइसक्यो होला होइन। अब चाहिँ मेरो काम भनेको खाना पकाउने। पहिला त रुम सफा गर्छु, आफ्नो यो हुने नहुने यो बेडसेट हुन्छ नि, अलिकति गतिलो छैन होइन, म्याट्रेस लगाएर बसिन्छ। यो दुईवटा बेड कभर थियो, एउटा उतै छोडेछु दुबई होइन, एउटा चाहिँ मसँग छ, अब अर्को किन्नु पनि पर्ला। एसी पनि बन्द गरेको छ नि यार केटाहरूले, ल एसी चलाइदिउँ न, चिसो अलि गर्मीमा सुतेर बसेको रहेछु। सो अब म उठिसकेँ, उठेर अब रुम सफा गर्छु, खाना पकाउँछु। तरकारी आज दाल बनाउँ कि भनेको, दाइसँग फेरि मसुरीको दाल छ कि छैन, मसुरीको दालमा चाहिँ मजाले झानेर ओहो 4-5वटा कोठा पनि बास्ना आउने गरी बनाउँ कि भनेर सोचिरहेको थिएँ। त्यो हेर्छु, हेरिसकेपछि रुम सफा गरेर यस्तो हुन्छ, बिदाको दिन गर्नै पर्छ। बिदाको दिन के हुन्छ भने चाहिँ अरूलाई पनि सजिलो हुन्छ नि त। अब उनीहरू दाईहरू बिदा, दाईहरूले खाना पकाएर खुवाइराख्नु भएको हुन्छ मलाई। सो आज मेरो पालो, सरसफाइ गर्छु, भाँडाकुँडा धुन्छु, रुम सफा गर्छु, खाना बसाउँछु, अनि म चाहिँ हिँडिहाल्छु। आज म जाँदैछु नजिकैको बिचमा हजुरलाई घुमाउन हुन्छ नि। अब दाईहरू भइदियो सँगै जाने कुरा हुन्थ्यो, अब उहाँहरू हुनुहुन्न, आज ड्युटीमा जानुभयो, म एक्लै छु, त्यसैले चाहिँ म एक्लै हजुरलाई लगेर जान्छु। के हुन्छ, साढे समथिङ 4 किलोमिटरको डिस्टेन्स देखाएको छ। म बाई फुट नै जान्छु, यहाँदेखि नजिकै छ हिँडेर। यहाँदेखि अगाडिको एउटा पुल आउँछ अरे, पुलदेखि मुनि, मुनिदेखि राइट, राइटदेखि सिधा हिँडेपछि चाहिँ मैले म्याप पनि हेरिसकेको छु गुगल म्यापमा। सो 1 घन्टामा जसरी पनि भ्याउनु पऱ्यो। अघि म जान त म 3 बजीतिर, 4 बजीतिर, 3 बजीतिर, 2-3 बजीतिर निक्लिनु सोचेको थिएँ। अब घाम त यति साह्रो घाम कि मैले एकजनालाई सोधेको, हजुरको यो घाम यति हुन्छ कि त्यहाँ पुगिसकेपछि म के गर्ने, अब कहीँ गएर अब रिजोर्ट सिजोर्टमा बस्ने कुरो पनि भएन। अनि दुबई युएई जस्तो ठाउँ हो, अनि यहाँ चाहिँ यो रुखको तलपट्टि नेपालमा हुन्छ नि, अब कसैको छेउ पिपलको रुख हुन्छ, कहीँ सालको रुख हुन्छ, कहीँ हुन्छ सिसमको रुख हुन्छ नि नेपालतिर। अब यहाँतिर रुख भनेको त्यो काँडाको रुख मात्रै उम्रिन्छ, त्यो पानी कम हुन्छ नि, मा पनि उम्रिने रुखहरू म त्यही काँडाको रुख त हो नि, बयरको काँडा जस्तै के हो, त्यस्तै काँडाको रुख हुन्छ। अब त्यहाँ गएर छारीमा बस्ने कुरो पनि भएन। अनि छाता किन्ने भन्ने त्यस्तै भए दाइले छाता पनि छोड्नु भएको छैन रहेछ। सो त्यो भएर चाहिँ अलिक शीतलमै जाउँ, छिटो जाउँ छिटो आउँ भनेर हुन्छ नि सोचिरहेको थिएँ। म अब यो रुम अलिकति सरसफाइ गरी भ्याउँछु, बाथरुम पनि सफा गर्नुपर्ने छ, किचनमा अलिकति भाँडाकुँडा धोएँ। अब यसलाई चाहिँ अलिकति मेसअपलाई अलिकति क्लिन गरेर अनि सरसफाइ गरेर त्यसपछि रेडी भएर म निक्लिन्छु। ल साथीहरू, मेरो अहिले चाहिँ यो घरमा गर्ने चेलीबेटीले गर्ने काम हुन्छ नि, हुन त सबैले गर्ने बराबरै हो, गर्नुपर्छ। मेरो चाहिँ खाना पाकिसकेको छ, दाल भात पाकिसक्यो, दाल झानेको पाकिसक्यो र तरकारी यहाँ अब मैले गरेँ बन्द। तरकारी सोयाबिन आलु मजाको पाकिसकेको छ। अब म जुत्ता लगाएर बाहिर निक्लिहालेँ। म त अब बाहिर अलिअलि गर्मी कम भए सायद, त्यो यसो मध्यनजर राखेर एसी बन्द गरेँ, बत्ती खुल्लै भनिदिन्छु। अब चाहिँ म लागेँ घुम्न, समुद्रतिर हेरौँ कस्तो हुन्छ। म चाहिँ अहिले हिँडिसकेँ, रुमबाट निक्लिसकेको छु। सो अब यो अगाडिको बाटोबाट चाहिँ मलाई चाहिँ राइट लाग्नुपर्ने, यो मेरो ड्युटी जाने टाइम एरिया हो। र यताबाट चाहिँ म अब लेफ्ट लाग्दै राइट लाग्दैछु। अब हेरौँ कस्तो हुन्छ मेरो डेस्टिनेसन आज। समुद्रतिर गएर हुन्छ नि हजुरलाई यसो केही देखाउँ कि भनेर सोचिरहेको छु। सो गोइङ अहेड, ल हजुरहरू पनि सँगै हिँडौँ त। यो चाहिँ अगाडि हाइवे रोड हो होइन, रसलखेमादेखि दुबई जाने बाटो। अनि म चाहिँ बाटोमा हिँड्दैछु। यहाँदेखि अगाडि एउटा पुल आउँछ, ब्रिज आउँछ, त्यहाँदेखि त्यसलाई चाहिँ क्रस गर्नुपर्नेछ। सो 4 किलोमिटर ओभरअल डिस्टेन्स चाहिँ देखाएको छ। होप सो पुगिन्छ होला त्यहाँ आज। हजुरहरूलाई चाहिँ मैले यहाँ आएर धेरै चिजहरू देखाएँ होइन। अल ओभर रसलखेमा वास्तवमा कस्तो ठाउँ हो भनेर होइन, यो युएईको एउटा स्टेट हो। यो चाहिँ टोटल्ली भिलेज एरिया छ क्या, जस्तै बजारको क्राउडहरू हुन्छ नि त्यस्तो हुँदैन। यहाँ चाहिँ मजाको शान्त हुन्छ नि। यो हाइवे रोडमा बाटोमा हिँडिरहेको छु, घरहरू पनि भिन्न भिन्न के। यहाँ सुपर मार्केटहरू हजुरको एउटा कुनै कुनै जङ्सन जङ्सनमा हुन्छ क्या, जहाँ पाए त्यहीँ हुँदैन। अनि यस्तै अब पैसा हुने मान्छेहरूले चाहिँ घर बनाउँदै छोड्छ यस्तै। अनि पछि कमर्सियलाइज बिल्डिङहरू, बाटोहरू, रोडहरू, अब अलिक कम पैसा हुने मान्छे चाहिँ हिँड्छन् होला। अनि यहाँ चाहिँ लोकल बसहरू चाहिँ हुँदै हुन्न। यहाँ हुने भनेको अब हजुरको ट्याक्सी होइन, बस त अझै हजुरको कस्तो छ भनेपछि लोकल बस जुन अब दुबई एरियातिर चल्ने बसहरू जस्तो हुँदैन कि, जति जहाँ जानुपर्ने हजुरलाई ट्याक्सी अलिकति एक्सपेन्सिभ पनि छ दुबईभन्दा। सो फ्लाइओभर ब्रिज मैले देखिसकेँ यहाँदेखि। हजुरहरूलाई अब अगाडि देखाउन अलिक गाह्रो छ। स्यामसङको नोट 10 लाइट हो होइन, 23 24 अल्ट्रा किनौला छिटै, वेट गर्दैछु। समय परिश्रमको फल मिठो हुन्छ अरे, अहिले आत्तिएर किन्दाखेरि केही बिग्रिन सक्छ। सो मेरो फेरि बानी यस्तो यस्तो छ है, के भन्छ चस्मा लगाउने बानीहरूको मान्छेहरूको नाक हुन्छ नि, नाक चाहिँ एकदम दुख्ने गर्छ क्या, यो डन्डा अडिन्छ नि त, अनि त्यो कारणले यस्तो यस्तो गर्दाखेरि हुन्छ नि, गरिरहेको हुन्छु। अलि हेर्दा पनि नराम्रो त नराम्रो देखिएला, तैपनि एडजस्ट गर्नु होला। अब म बाटो काट्छु यतातिरको। अगाडि चाहिँ म त्यो ब्रिजमा पुगिसकेपछि ब्रिजदेखि सिधै अगाडि र फर्स्ट राइट मैले गुगल म्याप पनि लगाइराखेको छु। वा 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 ब्रो, के गर्छन् यहाँ त फेरि त्यो घटाघटा गऱ्यो नि हजुरले भर्खर सुनेको आवाज। यो चाहिँ नर्मलै हो, किन भनेपछि मान्छेहरू चाहिँ के भन्छ त्यसलाई हजुरको भन्नुपर्दाखेरि चाहिँ मान्छेले त्यो हुन्छ नि के अरे यो साउन्ड के गाडीको मोडिफिकेसन भन्छ होइन। म बाटो काटिहाल्नु पहिला बाटो मोडिफिकेसन चाहिँ कडा हुन्छ क्या यहाँ। बाइक मा कसम, यो त हाम्रो गाउँको बिग्रेको ट्र्याक्टरले पनि यत्रो त बिग्रेको ट्र्याक्टरले पनि नेपालमा हुन्छ नि यत्रो आवाज निकाल्दैन होइन। यहाँ चाहिँ यति खतरा खतरा गाडीहरू मोडिफाई गरेको हुन्छ। अबको 5 मिनटमा सायद म त्यो ब्रिजदेखि क्रस गरी भ्याएपछि चाहिँ फेरि एकचोटि गुगल म्याप हेरेर यो एरियामा चाहिँ नयाँ भएको कारणले पनि मलाई एउटा कुरा थाहा नै भएन भने पछाडिपट्टि एउटा चाहिँ रेस्ट्रिक्सन जोन रहेछ होइन, जहाँ चाहिँ फोटोग्राफ्स नो फोटोग्राफ्स लेखाएको थियो। म त हत्त नपत्त बन्द गरिहालेँ क्या। सो मैले भनेको ब्रिज चाहिँ आइसक्यो होइन। यो ब्रिजदेखि चाहिँ ब्रिज अझै अब घाम अस्ताउन लागिसकेको छ, होप सो छिटो छिटो पुगिहालौँ। 4 kilometre total distance. यो ब्रिज कटेर म हजुरलाई भेटिहालेँ। अब ब्रिज कट्न पनि कसरी हो थाहा छैन होइन। माथि एउटा छ अन्डरग्राउन्डबाट पनि मान्छे हिँड्ने फुटपाथ त छ, होप सो राम्रै होला। त्यहाँबाट क्रस गरेर अब राइट लाग्नु पर्ने, गुगल म्यापले पनि अगाडिबाट राइट यो पुल क्रस गरेपछि राइट लाग्ने भनेर देखाएको छ। अब भेटौँ हजुरलाई बिचमा। यहाँको घाँसहरू ढुङ्गाहरू भने यस्तै हो। मैले पछाडिको यो पुल देख्नुभयो होइन, यो पुल काट्न लागेको साला फुटपाथ यति सानो होइन, त्यही पनि अलि यता राइटतिर अझै कम सिङ्गल बाटोमा आएर गरेँ, बाटो काटेँ। अब चाहिँ हामी जाँदैछौँ यो डाँडा पारी। यो सानो पहाड जस्तो छ, यसको पछाडि चाहिँ हाम्रो के अरे सरी हाम्रो त के हुन्छ, मेरो त के नै हो र, यो रुमको एउटा खाट बाहेक के नै छ युएईमा। त्यहाँ चाहिँ अब बिच छ अरे समुद्र, त्यहाँनिर गएर भेटौँ। अब दाइहरू के क्रिकेटहरू खेल्दै रहेछन् यहाँनिर, रमाइलो छ। टोलीहरू चाहिँ क्रिकेट खेल्दै रहेछन् पाकिस्तानीहरू होइन, साथीभाइहरू। इटिसलातको टावर। अब चाहिँ हाम्रो त्यो गाउँतिर त्यो खोलातिर गए जस्तै भएको छ, अब समुद्रतिर यस्तो मजाको हरियाली छ होइन। अब यहाँनिरबाट चाहिँ अब यो कटेपछि होप सो यो अगाडिको यो बालुवाको ढेर नै भनौँ, हाम्रो यतातिर पहाड पहाड भन्दै थियो सबले, नेपालीहरूले पनि। यसो त हाम्रो गाउँतिर सानो डल्लर हुन्छ, होप सो त्यहाँ गएर कस्तो छ भ्यू हेरौँ। आओ बालुवा लास्टै फिस्लन, फिस्लन भन्दा कि के भन्नु, दलदली दब्ने क्या भित्र हिँड्न पनि, आइया हिँड्दा हिँड्दा खुट्टै दुखीको। मरुभूमिको ठाउँमा बालुवामा नहिँडे केमा हिँड्नु। अब यही त होला नि अन्तिम, त्यसपछि समुद्रै समुद्र हो भन्ने जस्तो लागिरहेछ। अब दौडेर देखाउँछु हजुरहरूलाई। ओ के हो त्यो, समुद्रै त रहेछ त। मान्छेहरू पनि छन् त यार। वाउ, पौडी पनि खेल्दैछन्। ओ त्यहाँ पर एउटा डुङ्गा पनि रहेछ। यहाँ सानो डुङ्गा पनि रहेछ होइन। हेरौँ अब के हुन्छ। अब यसो समुद्र किनारामा पो एउटा सानो पिच रोड पनि रहेछ, मान्छेहरू इन्जोय गरिरहन्। साँझको बेला सूर्य अस्ताउन लागेको छ। सूर्य अस्ताउने बेला मान्छेहरू टक्क गर्मी हुन्छ नि, दिनभरिको गर्मीलाई चाहिँ सेलाउँदैछन्। ओके, म चाहिँ अहिले मजाले बसिरहेको छु होइन, हेरिरहेको छु के कस्तो छ माहौल, मान्छेहरू कति गइसकेका छन्। सो समुद्र यस्तो छ, सानो सानो बोटहरू कस्तो मजाले खेलिरहेछन् पर हजुरहरूले यहाँबाट देख्न अलिक गाह्रो छ। अहिले चाहिँ मैले लुगालाई यतै कतै राखेर पानीमा भिज्नु पर्यो। अब समुद्रमा हुन्छ नि एकछिन गएर भिजेँ, हजुरलाई मैले मेरो क्लिप देखाउँछु, हेर्दै गर्नु होला। लुगा म अब यहीँ राख्छु, यहाँ ढुङ्गामा हेरौँ, यही ढुङ्गामा ब्याग प्याक यहीँ राखेर अब चाहिँ एकछिन पानीमा खेल्नु पर्यो। अनि यही त हो नि, त्यसपछि हेरौँ के हुन्छ। कसैले ब्याग चाहिँ नचोरिदेऊ है केटा हो, बचाइराख्नु हजुरहरूले। म हजुरको यो भ्लग पनि, यो भिडियो पनि यहाँनिर बनाउँछु, हेर्नुहोस् हजुरहरू।
साथीहरू, यति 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 नुनिलो पानी छ कि यति थोरै पानी तरकारीमा लगेर हाल्यो भने तरकारीमा नुन हाल्नु पर्दैन, यति साह्रो नुनिलो छ। हजुरहरूलाई अब म समुद्रभित्रै लगेर जान्छु ल। मोबाइल वाटरप्रुफ छैन, तर माथि माथि हजुरलाई कति गहिरोसम्म जान्छु हेर्नु होला। ल, समुद्रको छालसँग लड्दै पड्दै म बढेँ अगाडि। लास्ट नुनिलो पानी भने नुन निकाल्ने काम गर्नुपर्छ क्या हो कि। झनै धरी छेत्रीको छोरो पानी मुनि हजुरलाई देखाउँछु ल। पानी मुनि होइन, पानीभित्र गएर पानीमा खेलाउन। ल अब बहाव यो वेभ बढ्न लाग्यो, वेभ बढ्न लाग्यो। धेरै गहिरो पनि नजाउँ कि क्या हो। मान्छेहरू त्यहाँ पर खेल्दैछन् होइन। त्यहाँ यो रिजोर्टहरू प्रोपर्टीहरू छ कि यहाँनिर सबै यता उनीहरू कमर्सियलाइज। हजुर समुद्रको बहावलाई हेर्नुहोस्। अब यो वेभ छ नि, वेभ बढ्छ क्या। अब पानीको यो वेभ छ नि, मजाले यो बढ्ने। एकचोटि हजुरले हेर्नुभएको थियो कि नै मेरो मरिनाको कन्टेन्ट? मरिनामा के भएको थियो भनेपछि गएँ जाने बेला ड्युटी भ्याएर घुम्न गएको, घुम्न जाँदाखेरि चाहिँ पानीको वेभ धेरै बढेर अनि सिटी हानेर त्यसै गार्डले चाहिँ हामीलाई फर्काइदिएको थियो। त्यस्तै हो यो वेभ भनेको, सानो सानोतिर हावाको वेभसँग यो चेन्ज पनि हुन्छ होइन। अब टोलीहरू कतिजना निक्लिसक्नु भएको छ अब घरतिर लाग्नलाई। म पनि एकछिन चम्ल्याङ चम्ल्याङ खेलफुल गरेर अब यस्तै पानी। अब वाटरप्रुफ छैन, नत्र हजुरलाई अन्डर वाटरै लगेर जाने हुन्थ्यो। पानीको माथि माथिको रमाइलो लिनुहोस्, तर टाउको चाहिँ मुख चाहिँ हाल्नै सकिँदैन भने। एक दुईचोटि टाउको भिजाएँ, पौडी खेलेँ, भित्रै गहिरोमा पनि के जानु, गहिरो कतिसम्म गइन्छ हेरौँ है। नत्र यो भ्लग त अब गहिरोमा गएर चिप्ल्यो भने त चिप्लिनु त के चिप्लिनु, समुद्रको बालुवा हो। अनि मोबाइल बिग्रियो भने त भ्लग के आउँथ्यो र। ओहो हो, अब चाहिँ वेभ बढ्यो है, अब चाहिँ वेभ बढ्यो। हजुरलाई म वेभ पुरै देखाउँछु। यस्तो हुन्छ ल, ल धन्नै मोबाइल छोएको यस्तो हुन्छ वेभ पानीको। आमामा यस्तै छ, पौडी खेलिन्छ, खेल पौडी सक्दो रहेछ, सक्दो रहेछ। हजुरहरूलाई मनोरञ्जन र पानीमा बिना वाटरप्रुफ मोबाइल लिएर पनि हजुरलाई म मनोरञ्जन दिन सक्दो रहेछु। त्यति क्यापेबल स्विमर त छु, मैले पनि बचाएको छु एकजनालाई, तर सकिनँ, भर्खर सिकिरहेको सिकारु पौडी खेलाइ गर्ने मान्छे थिएँ त्यतिखेर, खासै जान्थिनँ। त्यतिखेर एउटा बहिनीलाई बचाएको थिएँ मैले डुब्दाखेरि। अलिअलि अझै इम्प्रुभ भएछ। दुइटा अर्को एकजना साथी भइदियो सजिलो हुन्थ्यो क्या, उसले मोबाइल समातिदिन्थ्यो, म पौडी खेलेर देखाउँथेँ। तैपनि हेर्नु है हजुरहरूलाई मैले पानी मुनि जान्दिनँ। साला कति साह्रो नुनिलो। ल जम्मै डुब्नु पऱ्यो एकचोटि। कान त कसरी बन्द गर्नु, आँखा त खोल्नै सकिनँ क्या चाहिँ। भोलिदेखि नुन किन्न बन्द गरेर यहीँको थोरै थोरै पानी लगाएर हाल्नु पऱ्यो तरकारीमा। आयोडिन नपाए पनि चर्को त हुन्छ। ओके गाइज, आजको नुहाइ धुवाइ भयो। अब चाहिँ टवेल पनि ल्याएर छु, हल्का पानी पनि ल्याएर छु, मुखसुख धुनुपर्छ भनेर। त्यो भ्याएर अब भयो पानी धेरै नै, साँझ पनि पर्न लाग्यो, बिरामी पनि हुन सकिन्छ क्या। सो सबैजना पनि गइसक्यो जस्तो लाग्यो। ओके, आजको समुद्रको अलि दिनमा आउनु अलिकति अगाडि, अलिकति धेरै होइन, अलिकति अगाडि आउनु पर्ने। अझै धेरै मान्छे थिए क्या त। अब लुगा चाहिँ अरूभन्दा नि कसैले लुगा चाहिँ चोरिदिएको छैन, धेरै क्राउड भयो, एकजना साथी हुनुपर्ने क्या। तर यो किन स्मेल चाहिँ माछा माछा जस्तो गनाइरहेको छ यार। ल अगाडि लुगा छ भने बचिरह भनौँ। म चाहिँ आजको लागि फुल प्रिपेयर भएर आएको थिएँ, लुगा चेन्ज गर्नु पऱ्यो। अलराइट, अहिले चाहिँ नुहाइ धुवाइ गरेर होइन, एकैछिनमा कस्तो अँध्यारो भइदिएर है। के अरे मैले चाहिँ नुहाइ धुवाइ गरेर भ्याएँ, हल्का पानी ल्याएको थिएँ, पानी मुख सफा गरेँ, अझै पनि नुनी नुनी भइरह, अनि पानी पनि पिएँ होइन। अहिले चाहिँ अब यत्रो यहाँदेखि माथिको चढाइ चढेर उतापट्टिबाट रोड पक्रेर निक्लिनु पर्ने। यो चाहिँ घाम पुरै अस्ताइसक्यो, अब समुद्र के पृथ्वी गोलो छ होला नि त होइन, पारी अब तल्लो गयो, अब कुन चाहिँ देशमा पुग्यो सूर्य होइन। अब त्यही हो, अब चाहिँ म लाग्दैछु रुममा गएर नुहाइधुवाइ गर्छु। दाईहरू आएको छन् भने आइसकेछन्, कपाल सपाल काटिदिने भन्छु। केटाहरू सिकारी छन् त, गरिदिइहाल्छन् नि। सबै चिज नलेज हुनुपर्छ क्या फेरि दुबईमा बस्ने बेला। अब रुममा पुगेर यो बाटो इटिसलातको टावर हो त्यो, देखे छैन होला, त्यो टावरमा अब पुग्नु पर्यो। बालुवाले यहाँ झाङ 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 बनाएर केही छुट्या छैन सायद। हङ दङ गरेर हिँड्दै त्यहाँ पुग्नु पर्यो। एकछिन यहीँनिर उ त्यो तलबाट यत्रो माथि हिँडेर अगाडि आउँदा आउँदा फ्याँ फ्याँ र फ्याँ फ्याँ भयो भने यो। अब चाहिँ म अगाडि बढेँ, रुमतिर लाग्नु पर्यो। यहाँको बजार यस्तै छ, चारैतिर मार्केट छैन होइन, बिचबिचमा खाली छ, अनि फेरि मार्केटहरू आउँछ मान्छेको ठाउँहरू हेरेर। यो समुद्र पारीको देशमा आइया छ। अब भविष्य हेरौँ कस्तो हुन्छ के हुन्छ। त्यो फेसबुक युट्युब चलाइन्छ होइन, मलाई चाहिँ फेसबुकमा बोहराजी भनेर खोज्नु होला र सबैजना साथीहरूले चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ माया दिनुहोला। अब चाहिँ म रुममा पुग्छु, रुममा पुगेर अब नुहाइधुवाइ गरेर कपाल काटेर नुहाइधुवाइ गरेर खानपिन गर्नु पर्ला। हजुरहरूलाई चाहिँ अर्को भ्लगमा फेरि भेट्ने बाचा गर्दै अहिलेको यो डे अफको बेला बनाइरहेको भिडियोलाई धेरै माया दिनुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला होइन। यस्तै गर्दै मलाई अझै जोस जाँगर हुन्छ नि भिडियो बनाउने आइराखोस्। म चाहिँ अब यता रोडमा हुन्छ नि, अहिलेको पुल यो हो, यो पुलबाट चाहिँ मुनिबाट जाने हो म। यति भन्दै आजको भ्लगलाई यहीँ इन्ड गरौँ। बाई बाई, शुभरात्रि, catch you next vlog, bye.